ओम शान्ति। आज सद्गुरुवार र साथै आज होली पर्व पनि रहेको छ र यस होली पर्वको रमाइलो चाडपर्वमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना रहेको छ र साथै भोलि हाम्रो तराई क्षेत्रमा पनि होली रहेको छ। सम्पूर्णलाई यस होली पर्वको, होली अर्थात् जे हुनुभयो त्यो बित्यो, होली अर्थात् म आत्मा शिवको भएँ, होली अर्थात् अङ्ग्रेजीमा पवित्र, यसको अर्थ बाबाले यसरी बताउनु भएको छ जुन हामीले सुन्दै आएका छौँ। र आज प्यारे बाबाको वाणी छ 2078 चैत्र 3 बिहिबार, तदनुसार 17/3/2022। बाबाले सारमा बताउँदै हुनुहुन्छ, मिठे बच्चे, तिमीले भक्तिको रोचक कुराको सट्टा सबैलाई रुहानी कुरा सुनाऊ, रावण राज्यबाट मुक्त गर्ने सेवा गर। भक्तिको कुराहरू धेरै रोचक हुन्छ न, कहानी कथा एकदमै इन्ट्रेस्टिङ हुन्छ, कर्णरस हुन्छ, कुनै कुनै मनलाई पनि रस प्रदान गर्ने हुन्छ। तर बाबा आज भन्दै हुनुहुन्छ कि भक्तिको रोचक कुराको सट्टा रुहानी कुरा सुनाऊ, आत्मिक कुरा सुनाऊ, आत्माको उत्थान हुने कुरा सुनाऊ, आत्मालाई गति सद्गतितर्फ लिएर जाने कुरा सुनाऊ, आत्मालाई मुक्ति र जीवन मुक्ति प्राप्त हुने कुरा सुनाऊ भन्नुहुन्छ बाबा। र साथै रावण राज्यबाट मुक्त गर्ने सेवा गर। बाबा प्रश्न गर्दै हुनुहुन्छ, सेवामा सफलता प्राप्त गर्नको लागि मुख्य कुन चाहिँ गुण चाहिन्छ? सेवामा सफलता प्राप्त गर्नको लागि मुख्य कुन चाहिँ गुण चाहिन्छ भनेर बाबा प्रश्न गर्दै हुनुहुन्छ। उत्तर छ, निरहंकारिताको गुण। महावीरको लागि पनि देखाउँछन्, जहाँ पनि सत्सङ्ग हुन्थ्यो ऊ गएर जुत्तामा बस्थ्यो, ऊ गएर जुत्तामा बस्थ्यो, किनकि उसमा देह अभिमान थिएन। तर यसमा बहादुरी चाहिन्छ। तिमीले कुनै पनि ड्रेस लगाएर ती सत्सङ्गहरूमा गएर सुन्न सक्छौ, गुप्त भेषमा गएर उनीहरूको सेवा गर्नुपर्छ। बाबा भन्दै हुन्छ कि सफलताको लागि निरङ्कारिताको गुण चाहिन्छ, अहङ्कार हुनु भएन। त्यसैले हनुमानको लागि देखाइन्छ कि ऊ सत्सङ्गमा गएर जुत्तामा भएको ठाउँमा गएर बस्थ्यो भनेर भनाइछ। वास्तवमा साँच्चीकै जुत्ता भएको ठाउँमा गएर बस्ने कुरा त छैन, तर देहको जुन भान छ, अभिमान छ, त्यो खतम थियो। र यसको लागि बाबा भन्दै हुन्छ कि बहादुरी चाहिन्छ। र कुनै पनि सत्सङ्गमा साधारण ड्रेस लगाएर गएर गुप्त भेषमा रहेर हैन, बाबा भन्दै हुन्छ समय परिस्थिति हेरेर बाबाको सन्देश दिन सक्छौ, यो सेवा गर्न सक्छौ। गीत छ ओम नमो शिवाय। ओम शान्ति। यो भयो महिमा सर्वोच्च भगवानको। ईश्वर भन, परमपिता परमात्मा भन, केवल ईश्वर वा भगवान भन्नाले पिता भनेर बुझिँदैन। हे भगवान, हे ईश्वर भन्नाले भगवान ईश्वर मेरै पिता हो भन्ने कुराको भान, एउटा अनुभव बाबा भन्ने हुन्छ, फिलिङ त्यो हुन आउँदैन। त्यसैले परमपिता परमात्मा भन्नुपर्छ। उहाँ रचयिता हुनुहुन्छ यस मनुष्य सृष्टिको। अहिले सर्वोच्च बाबा आएर के भन्नुहुन्छ? भन्नुहुन्छ पतित मनुष्यले मलाई बोलाउँछन्, आएर हामीलाई पावन बनाउनुहोस्। पावन मतलब पवित्र। बाबा भन्दै हुन्छ पावन मतलब पवित्र। पतित पावन भगवानलाई नै भनिन्छ। वास्तवमा आउनुहुन्छ अवश्य। भक्ति मार्गमा भगवानलाई याद गर्छन् भने उहाँ आउनु पनि अवश्य हुन्छ।
भगवान आउनुहोस् भनेर पुकार गर्छ भने पक्कै पनि आउनुहुन्छ। तर उहाँ आउनुहुन्छ नै तब जब भक्तहरूलाई भक्तिको फल दिनुपर्ने हुन्छ। फल दिनु अर्थात् वर्षा दिनु। उहाँलाई यो धेरै सहज छ। उहाँलाई यो धेरै सहज छ। एक सेकेन्डमा जीवन मुक्ति दिन सक्नुहुन्छ। भन्छन् पनि जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। नाम एकको नै गायन गरिएको छ। सेकेन्डमा जीवन मुक्ति अर्थात् सुख शान्ति मिल्यो। सेकेन्डमा जीवन मुक्ति माना सुख शान्ति मिल्यो। मनुष्यले भन्छन् पनि शान्ति, सुख र लामो आयु चाहिन्छ। सुख शान्ति र साथसाथै दीर्घ आयु, चिरञ्जीवी भवको वरदान चाहन्छ। बचपनमा कोही मर्यो भने भन्छन् अकालमा मृत्यु भयो, पुरा आयु बिताएन। अहिले बाबाले जे जति गरेर जानुहुन्छ त्यसको नै गायन हुन्छ। सेकेन्डमा जीवन मुक्ति त्यसो भए अवश्य पहिले जीवन बन्धनमा हुन्छ। जीवन बन्ध कलियुगको अन्त्य र जीवन मुक्त सतयुगको आदिलाई भनिन्छ। भन्दछन् जनकले जस्तै घर गृहस्थमा रहेर जीवन मुक्तिलाई पाऊ। यसरी जनकले जस्तै घर गृहस्थमा रहेर जीवन मुक्ति पदलाई पाऊ भन्ने भनाइ छ, गायन छ। बाबा सम्झाउनुहुन्छ, शब्द नै दुई छन्, राजयोग र ज्ञान। भारतको प्राचीन राजयोग त प्रसिद्ध छ। प्राचीन मतलब पहिला सुरुको, तर कहिले? प्राचीन माना पहिला सुरुको, तर सुरु कहिले त? यो मनुष्यलाई थाहा छैन, किनकि कल्पको आयु लाखौं वर्ष भनिदिएका छन्। यसरी कल्पको आयु नै लाखौं वर्ष भनिदिएको कारणले न सुरु थाहा छ, न मध्य थाहा छ, न अन्त नै थाहा छ। भारतको प्राचीन ज्ञान र योग त सबै चाहन्छन्, जसबाट बन्छ। अहिले त भारत धेरै दुखी छ। पहिले सूर्यवंशी राज्य थियो, अहिले छैन। फेरि त्यसलाई याद गर्छन्। त्यो राजयोग र ज्ञान कसले दिएको थियो यो थाहा छैन, नत्र बाबाबाट वर्षा लिन बच्चाहरूलाई कुनै पनि दुःख छैन। बाबाको बन्यो अर्थात् वर्षाको लायक बन्यो। फेरि पनि माता पिता टिचरको शिक्षा मिल्छ, मुक्तिको पनि वर्षा चाहिन्छ। त्यसैले गुरु बनाउँछन्, तर जीवन मुक्ति त कहिले कसैले दिन सक्दैन। जब जीवन बन्धनको अन्त्य र जीवन मुक्तिको आदि हुन्छ, तब फेरि जीवन मुक्ति दिनेवाला आउनुहुन्छ। यसरी जीवन बन्धको अन्त्य हुन्छ र जीवन मुक्तिको आदि हुन्छ, त्यति नै बेला जीवन मुक्ति दिनेवाला बाबा आउनुहुन्छ। मनुष्यहरूले केवल सुनेका छन् सेकेन्डमा जीवन मुक्ति अथवा सेकेन्डमा रावण राज्यबाट राम राज्य, पतितबाट पावन, तर कसरी त्यो जानेका छैनन्। बाबाले तिमी आत्माहरूसँग कुरा गर्नुहुन्छ। यो हो रुहानी शिक्षा जुन सुप्रिम रूहले दिनुहुन्छ। त्यहाँ त सबै मनुष्यले शास्त्र आदि पढ्छन्, भन्छन् फलानु महात्माले यो ज्ञान दिनुभयो। यो हो प्राचीन राजयोग र ज्ञान जुन परमपिता परमात्माले दिनुभएको थियो 5000 वर्ष पहिला, जसबाट तिमी नै देवी देवता बनेका थियौ। अब प्राय लोप भएको छ। यदि लोप नहुने हो भने सुनाउने कसरी? हैन, लोप हुन्छ तब नै त बाबा आएर सुनाउनुहुन्छ। मनुष्य पतित नबन्ने हो भने पतित पावन बाबा कसरी आउने? पतित बन्न 84 जन्म लिनुपर्ने हुन्छ। यसको पनि सारा विस्तार बाबाले सम्झाउनुहुन्छ, वर्ण पनि सम्झाउनुहुन्छ। ब्रह्मा छन् भने ब्रह्माका पिता पनि हुनुपर्छ। ब्रह्मा, विष्णु, शङ्कर यी तीनवटैकै पिता शिव हुनुहुन्छ। अहिले ब्रह्माद्वारा बसेर प्राचीन ज्ञान दिनुहुन्छ, जसबाट विष्णुपुरीको मालिक बन्छौ। ब्राह्मण सो देवता बन्छन्। ब्राह्मण धर्मका मनुष्यबाट तिमी नै देवी देवता धर्मका बनिरहेका छौ।
तिमी नै देवी देवता धर्मका बनिरहेका छौ। त्यसैले पहिले प्रजापिता ब्रह्मा चाहिन्छ, कृष्णलाई त प्रजापिता भन्न सकिन्न। यो त सबै उल्टो कुरा बनाइदिएका छन्। त बाबा भन्नुहुन्छ यो सबै उल्टो कुरा बनाइदिएका छन्। कृष्णका यति रानीहरू बच्चा आदि थिए, यो हो भूल। वास्तवमा बच्चाहरू हुन् ब्रह्माका, न कि कृष्णका। कृष्णको त यति धेरै बच्चा कसरी हुन्छ, हैन? टिनेजरसम्म मात्रै अथवा प्रौढ अवस्था त देखाइएको छैन। त बच्चा हो ब्रह्माको, अलौकिक बच्चा। ब्रह्मा नै कृष्ण बन्छन्। यस एक जन्मको उथुल पुथुलले मनुष्यहरूलाई अलमलमा पारिदिएको छ। बाबा भन्नुहुन्छ यस एक जन्मको उथुल पुथुलले मनुष्यहरूलाई अलमलमा पारिदिएका छन्। गीताका भगवान कृष्णलाई भनेर शिवलाई उडाइदिएका छन्। सबैले भन्छन् ब्रह्माका तीन मुख थिए, कति अल्मलिएका छन्। शिव रचयितालाई त एकदमै गुम गरिदिएका छन्। रचयिता नै आएर बताउनुहुन्छ मैले कसरी देवी देवता धर्मको रचना गर्छु। यस्तो होइन, परमात्माले सृष्टि कसरी रच्नुहुन्छ। परमपिता परमात्मालाई बोलाउँछन् नै, हे पतित पावन आएर हामी पतितहरूलाई पावन बनाउनुहोस् भनेर। दुनियाँलाई यो थाहा नै छैन यस समयमा रावणको राज्य चलिरहेको छ। बसेर रावणका ठुला ठुला कथाहरू बनाएका छन्। यसलाई भनिन्छ भक्तिको रोचक कुरा र यो हो रुहानी कुरा। यस समयमा सबै सीता अथवा भक्तहरू रावणको कैदमा छन्। रावण राज्यमा धेरै दुखी छन्। अब सबैलाई रावण राज्यबाट मुक्त गराउनु छ। अब बाबा आउनु भएको छ भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रा 84 जन्म अब पुरा भए, अब फर्केर जानु छ। दुःखहर्ता सुखकर्ता आउनुहोस् भनेर मलाई नै बोलाएका थियो। यो मेरो नै नाम हो। कलियुगमा हुन्छ घोर दुःख, सतयुगमा हुन्छ अपार सुख। हैन, दुःखको लागि घोर शब्द र सुखको लागि अपार शब्द, जसको कुनै पार नै छैन। फेरि तिमीलाई सुखको वर्षा दिलाउनको लागि फेरि पनि तिमीलाई राजयोग र ज्ञान सिकाइरहेको छु। यो पुरानो दुनियाँ विनाश हुन्छ। मनुष्य त विनाशसँग धेरै डराउँछन्, सम्झन्छन् यी आपसमा लडेनन् भने शान्ति हुनेछन्। फेरि यतिका अनेक धर्ममा शान्ति कसरी हुन्छ? बाबा सम्झाउनुहुन्छ यी यतिका सबै धर्म जुन अहिले छन् ती पहिले थिएनन्। यति धर्म पहिला कहाँ थियो र? जब एउटै धर्म थियो त्यति बेला वास्तवमा सुख शान्तिको राज्य थियो। अहिले सबैले माग्छन् मनको शान्ति कसरी मिल्छ? अरे मन के चिज हो, पहिले यसलाई त बुझ। बाबा भन्दै हुन्छ मनको शान्ति होस्, मनलाई शान्ति मिलोस् भनेर भन्छन्। बाबा भन्नुहुन्छ अरे मन के चिज हो, पहिला त्यो त बुझ जसले शान्ति चाहिरहेको छ। आत्मामा नै मन बुद्धि छ। मनुष्यको जिब्रोले बोल्छ, आँखाले देख्छ, टोटल मिलाएर भनिन्छ मनुष्य दुखी छ। बाबा फेरि पनि भन्नुहुन्छ कि टोटल मिलाएर भनिन्छ मनुष्य दुखी छ। जसलाई पनि बुझाउन धेरै सहज छ। बाबालाई याद गर्नुहोस् र वर्षालाई याद गर्नुहोस्। फेरि वृक्ष र ड्रामाको ज्ञान पनि दिनुपर्छ। फेरि कल्पवृक्ष र साथसाथै सृष्टिचक्र ड्रामाको पनि ज्ञान दिनुपर्छ, जसको लागि सबै चित्र बनेका छन्। केवल मनमना भव भन्नको लागि त चित्रको आवश्यकता छैन। चित्रहरूमा सम्झाउन घन्टौँ लाग्छ। प्राचीन राजयोग भगवानले सिकाउनु भयो अनि राजाई मिल्यो। त्यसरी प्राचीन योग भगवानले सिकाउनु भयो अनि राजाई मिल्यो। फेरि कुनै मनुष्यले कहाँ राजयोग सिकाउँछ र बाबा र वर्षालाई याद गर्यो भने ठिक हो। तर यो कुरा कसैलाई पनि विस्तारमा नसम्झाएसम्म बुद्धि खुल्दैन, सृष्टि चक्रलाई बुझ्न सकिँदैन। कसैले ड्रामा देखेर आउँछ भने उसको बुद्धिमा सुरुदेखि अन्त्यसम्म त्यही सिनहरू घुमिरहन्छ।
भन्दा त केवल यति नै भनिन्छ, मैले ड्रामा देखेर आएँ, हैन, भन्दा त फिल्म हेरेर आएँ, नाटक हेरेर आएँ भनेर भन्छन्। तिमीले पनि भन्छौ मैले यस ड्रामालाई जान्दछु, तर विस्तारमा त धेरै हुन्छ। बाबाबाट सुख शान्तिको वर्षा मिल्छ। फेरि बुद्धिमा चक्र पनि छ, 84 को चक्र अवश्य घरिघरि याद गर्नुपर्छ। यो ज्ञान ब्राह्मणलाई नै मिल्छ, जसबाट फेरि देवता बन्छौ। ब्रह्मा सो विष्णु, फेरि विष्णु सो ब्रह्मा। तिमी जो देवी देवता थियौ पुनर्जन्म लिँदा लिँदा फेरि आएर ब्राह्मण बन्यौ। हदको बाबाले त केवल उत्पत्ति पालना गर्छन्, विनाश त गर्दैनन्। विनाश अर्थात् सारा पतित दुनियाँ नै रहँदैन, सारा रावण राज्यको नै विनाश हुनु छ, नत्र राम राज्य कसरी हुन सक्छ? त्यहाँ कहिले रावणलाई जलाउँदैनन्। भक्ति मार्गको कुनै पनि कुरा ज्ञान मार्गमा हुँदैन। तिमीले सतयुग त्रेतामा प्रारब्ध भोग्छौ, त्यहाँ हुन्छ ज्ञानको प्रारब्ध। यसलाई भनिन्छ भक्तिको प्रारब्ध। अल्पकाल क्षणभङ्गुर सुख। पहिले भक्ति अव्यभिचारी थियो, फेरि अव्यभिचारी हुँदै हुँदै बिल्कुलै दुखी बन्न पुग्छन्। सद्गतिदाता एक बाबा हुनुहुन्छ, यो त सम्झाउनु छ। बाबा र वर्षालाई याद गर, याद गर्यौ अनि स्वर्गको बादशाही मिल्यो, फेरि नर्कमा कसरी आयो? यो सबै कुरा बसेर सम्झाइन्छ। अब तिमीलाई सारा सृष्टि चक्रको आदि मध्य अन्त्यको बारेमा थाहा भएको छ। त्यसैले यस समयमा तिमी त्रिकालदर्शी बनिरहेका छौ। हैन, बाबा भन्नुहुन्छ बच्चाहरू त्रिकालदर्शी बनिरहेका छौ। उनलाई तिमीले भन्छौ देवताहरू पनि त्रिकालदर्शी थिएनन् भन्ने छन्, त्यसो भए को थिए त? किनकि सङ्गमयुगी ब्राह्मणलाई त कसैले चिनेका छैनन्, हैन, सङ्गमयुगी ब्राह्मणको बारेमा कसैलाई थाहा छैनन्। देखाउँछन् जहाँ पनि सत्सङ्ग हुन्थ्यो त्यहाँ गएर हनुमान जुत्तामा बस्थे। अब यो कुरा महावीरको लागि किन भनियो? किनकि तिमी बच्चाहरूमा कुनै देहाभिमान त छैन। मानव सत्सङ्गमा कुनै यस्तो कुरा निस्कियो भने तिमीले भन्न सक्छौ प्राचीन सहज राजयोग र ज्ञानद्वारा सेकेन्डमा जीवन मुक्ति लिनु छ भने फलानाको पासमा जाऊ। सम्झाउने त धेरै बहादुर निरङ्कारी हुनुपर्छ। अलिकति पनि देह अभिमान हुनुहुँदैन। कहीँ गएर बस्दा पनि समय मिल्यो भने बोल्नुपर्छ। मजबुत छ भने भाषण आदि गर्नेछ। गृहस्थ व्यवहारमा रहेर कसरी सेकेन्डमा जीवन मुक्ति मिल्छ? परमपिता परमात्मा सिवाय त अरू कसैले जीवन मुक्ति दिन सक्दैन। यो कुरा महावीरले नै सम्झाउँछन्। यो कुरा महावीरले नै सम्झाउन सक्छन्। सुन्नको लागि मनाइ छैन। गृहस्थ व्यवहारमा रहेर तिमी बच्चाहरूले धेरै सेवा गर्न सक्छौ। भन राजयोग सिक्नु छ भने ब्रह्माकुमारीहरूको पास जाऊ। पछि गएर तिम्रो नाम प्रत्यक्ष हुनेछ, धेरै जसोको हुनेछ। अहिले त थोरै छौ, अहिले त थोरै छौ। भगाए भनेर पनि तिमीहरू धेरैलाई भन्ने छन्, कृष्णले भगाए। अरे भगाउने त कुनै कुरा छैन। टिचरले कहिले पढाउनको लागि भगाउँछन् र? सेवा गर्नेलाई त धेरै विचार सागर मन्थन गर्नुपर्छ र धेरै बहादुर बन्नुपर्छ। बाबा भन्नुहुन्छ सेवा गर्नलाई त धेरै विचार सागर मन्थन गर्नुपर्छ र धेरै बहादुर बन्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सारमा छ एकमा सबै भक्त रूपी सीताहरूलाई रावणको कैदबाट छुटाउनु छ। सेकेन्डमा मुक्ति जीवन मुक्तिको बाटो देखाउनु छ। दुईमा बाबा र वर्षालाई याद गर्नु छ। देहाभिमान छोडेर महावीर बनेर सेवा गर्नु छ। विचार सागर मन्थन गरेर सेवाका नयाँ नयाँ युक्तिहरू निकाल्नु छ। वरदान छ बाबाको।
नथिङ न्यूको युक्तिद्वारा हर परिस्थितिमा मोजको अनुभव गर्ने सदा अचल अडोल भव। ब्राह्मण अर्थात् सदा मोजको स्थितिमा रहनेहरू। दिलमा सदा स्वत यही गीत बजिरहोस्, वाह बाबा र वाह मेरो भाग्य। दुनियाँको कुनै पनि हलचलको परिस्थितिमा आश्चर्य होइन, फुल स्टप। जेसुकै होस् तर तिम्रो लागि नथिङ न्यू, कुनै नयाँ कुरा होइन। भित्रबाट यति अचल स्थिति होस् के किनमा मन नअल्मलियोस्, तब भनिन्छ अचल अडोल आत्मा। स्लोगन, वृत्तिमा शुभ भावना होस्, शुभ कामना होस् अनि शुभ भाइब्रेसन फैलिरहन्छ। अनमोल ज्ञान रत्नहरू दादीजीहरूका पुराना डायरीबाट। एकमा, अब तिमीले दैवी गुण धारण गर्नु छ। धैर्यताको गुणको धारणा पनि निश्चयबाट नै हुन्छ र साक्षीपनको अवस्थामा नै खुसी हुन्छ। यस धारणाद्वारा नै परमात्मा आफै हजार कदम प्रख्यात हुनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमी सूक्ष्ममा 2 कदम नजिक आयो भने मैले स्थूलमा अनेक कदम उठाएर सामुन्ने आउँछु। ज्ञान हो नै सो लक्ष्यमा स्थित रहनु, सोमा स्थित रहनाले नै परमात्मा स्वयं अगाडि आउनुहुन्छ। बाबाको यो महावाक्य याद गर, जति दैवी गुण धारण गर्छौ त्यति नै एक अर्कालाई सुख दिनको लागि निमित्त बन्नेछौ। आज दिनु भोलि पाउनु। आज सर्भेन्ट बनेर दियो भने भोलि मालिक बनेर राज्य गर्नेछौ। अहिले त ओल्ड सर्भेन्ट हो नि, विश्व सेवाधारी हो नि भन्नुहुन्छ बाबा। 2, हरेकले सो स्वरूपमा स्थित भएर आफ्नो रथ शरीरलाई चलाउँदै जाऊ। जसरी यस रथलाई मैले बसाउँछु, मैले खुवाउँछु, मैले सुताउँछु, मैले यस मुखद्वारा कुरा गराउँछु। यदि मैले मुखले कसैलाई दुःख दिन्छु भने मैले आफ्नै सो स्वरूपको इन्सल्ट गरे जस्तै हो। अनि फेरि सो सम्पूर्ण आत्माले भन्छ, हे जीव आत्मा, दिनप्रति अफसोस छ। अनि फेरि सो सम्पूर्ण आत्माले भन्छ, हे जीव आत्मा, तिमीप्रति अफसोस छ। यस्तो मानिस वा प्राणीमा म शुद्ध आत्मा प्रवेश हुन्न। सो शुद्ध आत्मा जहाँ हुन्छ त्यहाँ अफसोस हुँदैन, किनकि उसले कहिले पनि कसैलाई दुःख दिन सक्दैन। सो शुद्ध आत्मा त सुख स्वरूप हो, अनि यस्तो स्वनिश्चय बुद्धि आत्माले त सदैव सुख दिन्छ। ऊ साक्षात मेरो स्वरूप हो र जसले आफूलाई सो आत्मा निश्चय गरेर पनि अरूलाई दुःख दिन्छ, ऊ त केवल पण्डित कहलाउने मात्रै हो। उसको असर अरूमा पर्न सक्दैन। अच्छा, ओम शान्ति।